नमस्कार सबैजना साथीहरूलाई। आज यस भिडियो अन्तर्गत रहेर एकदमै महत्त्वपूर्ण टपिकको बारेमा चर्चा गर्न गइरहेका छौँ, जस अन्तर्गत डिजिटल करेन्सी र क्रिप्टो करेन्सी बीच के भिन्नता रहेको छ, डिजिटल करेन्सी र क्रिप्टो करेन्सी बीच के भिन्नता रहेको छ, डिजिटल करेन्सीका फाइदाहरू चर्चा गर्दै डिजिटल करेन्सी लागू गर्दा ध्यान दिनुपर्ने कुराहरू र यसका चुनौतीबारे प्रकाश पार्नुहोस् भन्ने टपिकमा हामी आज चर्चा गर्नेछौँ। यो सुन्दा उस्तै उस्तै लाग्छ साथीहरू, तर पनि यसमा केही भिन्नता रहेको छ। डिजिटल करेन्सी र क्रिप्टो करेन्सी हामीले धेरै सुनेको कुराहरू हो। ल त अब हामी लाग्छौँ मूल उत्तरतर्फ साथीहरू। अब पृष्ठभूमि अलिकति लेख्नुपर्दा विषय प्रवेश भनौँ होइन। अनि भौतिक मुद्राको विकल्पमाको रूपमा प्रयोग हुने केन्द्रीय बैङ्कद्वारा विद्युतीय रूपमा जारी हुने बैङ्क नोटलाई डिजिटल करेन्सी भनिन्छ। भौतिक मुद्राको विकल्पमा प्रयोग हुने केन्द्रीय बैङ्कद्वारा विद्युतीय रूपमा जारी हुने बैङ्क नोटलाई डिजिटल करेन्सी भनिन्छ। त्यसैगरी क्रिप्टो करेन्सी भनेको भर्चुअल मुद्रा हो जसको अस्तित्व अनलाइनमा सीमित छ, जसलाई भौतिक रूपमा देख्न वा छुन नसके पनि यसको मूल्य तोकिएको हुन्छ। संसार र संसारभरिका कम्प्युटरमा राखिएको डिजिटल रेकर्डका आधारमा यो सञ्चालन हुन्छ। अब तपाईँले यो परिभाषा बुझ्नु पर्यो साथीहरू। भौतिक मुद्राको विकल्पको रूपमा प्रयोग हुने केन्द्रीय बैङ्कद्वारा विद्युतीय रूपमा जारी हुने बैङ्क नोटलाई डिजिटल करेन्सी भनिन्छ। हरेक देशको जुन पनि केन्द्रीय बैङ्क हुन्छ तिनीहरूले यो भौतिक मुद्राको विकल्पको रूपमा विद्युतीय रूपमा जारी गर्ने बैङ्क नोटलाई डिजिटल करेन्सी भनिन्छ। क्रिप्टो करेन्सी भनेको यो भर्चुअल मुद्रा हो जसको अस्तित्व अनलाइनमा मात्रै हुन्छ, जसलाई भौतिक रूपमा देख्न वा छुन नसक्ने हुन्छ र यसको मूल्य तोकिएको हुन्छ। संसारभरिका कम्प्युटरमा राखिएको डिजिटल रेकर्डका आधारमा यो सञ्चालन हुन्छ। नेपाल राष्ट्र बैङ्कले सन् 2026 भित्र नेपालमा डिजिटल करेन्सी कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। नेपाल राष्ट्र बैङ्कले सन् 2026 भित्र नेपालमा डिजिटल करेन्सी कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। कोइन डेस्क नामक वेबसाइटका अनुसार सन् 2022को ग्लोबल क्रिप्टो एडप्सन इन्डेक्सका आधारमा नेपाल क्रिप्टो करेन्सीको कारोबारमा विश्वभरि 16औं स्थानमा रहेको छ। त्यसै गरी अब हामी हेर्छौँ मूल उत्तर, क्रिप्टो करेन्सी र डिजिटल करेन्सी र क्रिप्टो करेन्सी बीच के फरक छ त? मुलुकको केन्द्रीय बैङ्कबाट निष्कासन हुने विद्युतीय स्वरूपको मुद्रा डिजिटल करेन्सी हो भने निजी क्षेत्रबाट निष्कासन हुने विद्युतीय स्वरूपको मुद्रा भनेको क्रिप्टो करेन्सी हो। अब योबाट के बुझिन्छ भनेपछि साथीहरू, यो डिजिटल करेन्सी भनेको केन्द्रीय बैङ्कद्वारा निष्कासन हुने विद्युतीय स्वरूपको मुद्रा हो भने निजी क्षेत्रबाट निष्कासन हुने विद्युतीय स्वरूपको मुद्रा भनेको क्रिप्टो करेन्सी हो। एउटा स्पष्ट हुनुहोला साथीहरू यहाँनिर। अनि डिजिटल करेन्सीको मूल्य स्थिर हुन्छ भने क्रिप्टो करेन्सी मुद्राको माग र आपूर्तिको आधारमा घटबढ हुन्छ। अब यो केन्द्रीय बैङ्कले जारी गर्ने हुँदा साथीहरू डिजिटल करेन्सीको मूल्य स्थिर हुन्छ, घटबढ हुँदैन। त्यसै गरी यो क्रिप्टो करेन्सी यो प्राइभेट सेक्टरहरूमा डिपेन्ड हुने भए हुनाले यसको डिमान्ड र सप्लाईको अनुसार यसको मूल्य के हुन्छ त, घटबढ भइदिन्छ। माग र पूर्तिको आधारमा मूल्य घटबढ भइदिन्छ। डिजिटल करेन्सी केन्द्रीय बैङ्कद्वारा नियन्त्रित हुन्छ। डिजिटल करेन्सी केन्द्रीय बैङ्कद्वारा नियन्त्रित हुन्छ भने क्रिप्टो करेन्सी कुनै कुनै देशमा बाहेक अधिकांश देशमा स्वतन्त्र हुन्छ। अब डिजिटल करेन्सी प्राय केन्द्रीय बैङ्कद्वारा नियन्त्रित हुन्छ भने क्रिप्टो करेन्सी कुनै कुनै देशमा जसमा धेरै इन्टरफेयर गर्छन् त्यस्तो त्यस्तो देशको सन्दर्भमा हेर्दा तिनीहरूको देशले अथवा अधिकांश देशमा यो स्वतन्त्र नै हुन्छ साथीहरू। र अब डिजिटल मान्यता कानुनी मान्यता प्राप्त छ भने यो मुद्रा नेपाल लगायत धेरै मुलुकमा गैर कानुनी मानिन्छ। अब यो डिजिटल करेन्सी जुन छ नि को जुन मान्यता छ नि त्यो कानुनी मान्यता प्राप्त छ भने यो मुद्रा नेपाल लगायतका धेरै मुलुकमा गैर कानुनी मानिन्छ। तर डिजिटल करेन्सी भौतिक मुद्रा सरह कानुनी हैसियत हुने भएकोले सुरक्षित हुन्छ भने मूल्य अस्थिरताको कारणले क्रिप्टो करेन्सी जोखिमपूर्ण हुन्छ। अब यो साथीहरू यहाँ हेर्नु होला, डिजिटल मान्यता कानुनी मान्यता प्राप्त गर्छ। डिजिटल मान्यता कानुनी मान्यता प्राप्त छ भने यो मुद्रा नेपाल लगायत धेरै मुलुकहरूमा गैर कानुनी मानिन्छ। डिजिटल करेन्सी भौतिक मुद्रा सरह कानुनी हैसियत हुने भएकोले डिजिटल करेन्सी भौतिक मुद्रा सरह कानुनी हैसियत हुने भएकोले सुरक्षित हुन्छ भने मूल्य अस्थिरताको कारण क्रिप्टो करेन्सी जोखिमपूर्ण हुन्छ। अब यो डिजिटल करेन्सी अलि भरपर्दो सुरक्षित छ भने क्रिप्टो करेन्सी मूल्य अस्थिरता, डिमान्ड र सप्लाईकोमा डिपेन्ड हुने भएको हुनाले अलिकति जोखिमपूर्ण मानिन्छ साथीहरू। डिजिटल करेन्सीमा केन्द्रीय बैङ्कको दायित्व हुन्छ। डिजिटल करेन्सीमा केन्द्रीय बैङ्कको दायित्व हुन्छ भने क्रिप्टो करेन्सीमा हुँदैन। डिजिटल करेन्सीमा केन्द्रीय बैङ्कको दायित्व हुन्छ भने क्रिप्टो करेन्सीमा हुँदैन। डिजिटल करेन्सीको कारोबार केन्द्रीकृत हुन्छ। डिजिटल करेन्सीको कारोबार केन्द्रीकृत हुन्छ भने क्रिप्टो करेन्सीको कारोबार विकेन्द्रीकृत हुन्छ। अब यसरी साथीहरू तपाईँहरूले तिन चारवटा चारवटासम्म तपाईँले डिफ्रेन्स जान्दा हुन्छ साथीहरू। दुई हद्दै सोधे 2देखि 3-4 मार्क्समा सोध्ने हो। 2 मार्क्समा सोद्धा दुईवटा लेख्दा हुन्छ होइन, 4 मार्क्समा सोद्धा चारवटा लेख्नुहोस्। अब यसमा विशेषतया दुई तिनवटा कुरा याद गर्नुहोला। यो विद्युतीय स्वरूपको मुद्रा हो यो दुइटै, र डिजिटल करेन्सी भनेको केन्द्रीय बैङ्कद्वारा जारी हुन्छ र निजी क्षेत्रबाट निष्कासन हुने अथवा जारी निष्कासन हुने यो विद्युतीय स्वरूपको मुद्रा क्रिप्टो करेन्सी हो। डिजिटल करेन्सीको मूल्य स्थिर रहन्छ भने क्रिप्टो करेन्सीको मुद्रा आपूर्ति र माग र आपूर्तिको आधारमा घटबढ हुन्छ। त्यस्तै गरी डिजिटल करेन्सी भनेको केन्द्रीय बैङ्कद्वारा नियन्त्रित हुन्छ भने क्रिप्टो करेन्सी भनेको कुनै कुनै देश बाहेक अधिकांश देशमा स्वतन्त्र हुन्छ भन्ने बुझ्नु होला होइन। त्यसपछि यो बिचको छोडिदिनु, अनि त्यसपछि एउटा फेरि यो लेख्नुहोस्, डिजिटल करेन्सी भौतिक मुद्रा सरह कानुनी हैसियत हुने भएकोले सुरक्षित हुन्छ। डिजिटल करेन्सी के हुन्छ त? भौतिक मुद्रा सरह कानुनी मान्यता हुने भएकाले, हैसियत हुने भएकाले सुरक्षित हुन्छ भने मूल्य अस्थिरताका कारणले क्रिप्टो करेन्सी जोखिम हुन्छ। डिजिटल करेन्सीमा केन्द्रीय बैङ्कको दायित्व हुन्छ भने क्रिप्टो करेन्सीमा हुँदैन। डिजिटल करेन्सीको कारोबार केन्द्रीकृत हुन्छ भने क्रिप्टो करेन्सीको कारोबार विकेन्द्रीकृत हुन्छ। अब यसरी डिजिटल करेन्सीमा केन्द्रीय बैङ्कको दायित्व हुन्छ भने क्रिप्टो करेन्सीमा हुँदैन। यसरी साथीहरू तपाईँले 5-6वटा लेख्न सक्नुहुनेछ। यो चारवटा चाहिँ अनिवार्य रूपमा जान्नु होला। त्यसै गरी अब डिजिटल करेन्सीका फाइदाहरू अब हामी हेर्छौँ। डिजिटल करेन्सीका फाइदाहरू। कागजी, अब डिजिटल करेन्सीका फाइदा हेर्छौँ। कागजी मुद्रा छपाई, भुक्तानी तथा छुत्रा नोट व्यवस्थापन खर्चमा कटौती हुने। अब कस्तो भनेपछि साथीहरू, कागजी मुद्रा जुन हामीले छाप्छौँ, छपाई भुक्तानी जुन दिनुपर्ने हुन्छ, छाप्नको लागि पैसा लाग्छ, खर्च लाग्छ, तथा झुत्रा नोट व्यवस्थापन गर्न व्यवस्थापन खर्चमा कटौती हुने। झुत्रा भनेको पुराना च्यातिएको फाटेको भन्ने हुन्छ नि, सडेका होइन, त्यसको खर्चमा कटौती हुने भयो। छपाईमा पनि केही पैसा लाग्छ त्यो भयो। कारोबारमा पारदर्शिता आउने भयो। डिजिटल भयो, करेन्सी भयो भने सबैलाई थाहा हुने भयो कहाँ कति छ भने, कहाँ कससँग कति धेरै छ भन्ने। वित्तीय समावेशीकरण र पहुँचको वृद्धि हुने भयो। भुक्तानी प्रणाली आधुनिक र विश्वसनीय हुने, औपचारिक अर्थतन्त्रमा न्यूनीकरण हुने, कर प्रणालीमा सुधार हुने, गैर कानुनी आर्थिक कारोबारमा कमी आउने, अन्तर्राष्ट्रिय भुक्तानीलाई सरल, छिटो, छरितो, प्रभावकारी बनाउन सकिने, मौद्रिक नीतिको प्रसारणमा सहयोग पुग्ने, मन्दी विपद तथा अप्ठ्यारो परिस्थितिमा उपयोगी आधुनिक बैङ्किङ प्रणालीको विकास गर्न सकिने। यसरी रहेको साथीहरू। एकचोटि अरू हामी हेर्छौँ साथीहरू, डिजिटल करेन्सीको फाइदा। कागजी मुद्रा छपाई, भुक्तानी तथा झुत्रा नोट व्यवस्थापन खर्चमा कटौती हुने, कारोबारमा पारदर्शिता हुने, वित्तीय समावेशीकरण र पहुँच वृद्धि हुने, भुक्तानी प्रणाली आधुनिक र विश्वसनीय हुने, औपचारिक अर्थतन्त्रमा न्यूनीकरण हुने, कर प्रणालीमा सुधार हुने, गैरकानुनी आर्थिक कारोबारमा कमी आउने, अन्तर्राष्ट्रिय भुक्तानीलाई सरल, छिटो, छरितो, प्रभावकारी बनाउन सकिने, मौद्रिक नीतिको प्रसारणमा सहयोग पुग्ने, मन्दी विपद तथा अप्ठ्यारो परिस्थितिमा उपयोगी आधुनिक बैङ्किङ प्रणालीको विकास हुने। र अब त्यसै गरी साथीहरू, डिजिटल करेन्सी लागू गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त, के के जोखिम हुन्छन् होइन, ती कुराहरूलाई मध्यनजर गर्दै हामीले यसलाई प्रयोगमा ल्याउनुपर्छ। अब त्यो कुराहरू के के रहेका छन् त साथीहरू, ध्यान दिनुपर्ने कुराहरू। आवश्यक नीतिगत तथा कानुनी व्यवस्था, वित्तीय समावेशीकरण तथा साक्षरता अभिवृद्धि गर्ने, 24 घन्टै उपलब्ध हुनका लागि आवश्यक पूर्वाधार तयारी गर्ने, जनशक्तिको व्यवस्थापन गर्ने, केन्द्रीय बैङ्कको सक्षमता अभिवृद्धि गर्ने, सरकारवाला निकायहरूसँगको सम्बन्ध सुदृढ गर्ने, उच्च सुरक्षा र गोपनीयता कायम गर्ने, साइबर सम्बन्ध चुनौती सामनाको लागि पर्याप्त अथवा उपयुक्त पूर्वाधार र प्लेटफर्म विकास गर्ने, डिजिटल पेमेन्टको प्रयोगलाई बढावालाई प्रोत्साहन गर्ने। अब यी भए साथीहरू। अब डिजिटल करेन्सीका चुनौती के के छन् त? नक्कली डिजिटल करेन्सीको सम्भावना बढ्ने, नक्कली डिजिटल करेन्सीको सम्भावना बढ्ने, डाटा प्राइभेसी हराउने अथवा ह्याक हुने डर हुने, न्यून वित्तीय साक्षरता, वित्तीय समावेशीकरण, सर्वसाधारणको विश्वास, प्रयोगमा ल्याउन कठिनाई, वित्तीय ग्राहक संरक्षणसँग सम्बन्धित मुद्दाहरू, पर्याप्त प्राविधिक ज्ञानको कमी, बैङ्क तथा वित्तीय संस्थाहरूको भूमिका हैन, यी रहेका छन् साथीहरू हाम्रो डिजिटल करेन्सीका चुनौतीहरू। अब त्यसै गरी निष्कर्षमा लेख्नु पर्दा के लेख्नु पर्यो भनेपछि तपाईँको साथीहरू, विश्वभरका अधिकांश केन्द्रीय बैङ्कले सिबिडिसीमा सक्रिय रूपमा अध्ययन, अनुसन्धान र तथा पाइलटहरू सञ्चालन गरिरहेको सन्दर्भमा नेपालले पनि आवश्यक ऐन संशोधन गर्दै पर्याप्त प्रविधि, पूर्वाधार र दक्ष जनशक्ति उपलब्ध गराउँदै डिजिटल करेन्सीलाई सुरक्षित, सक्षम र भरपर्दो बनाउँदै यसलाई पर्याप्त गृहकार्य गरेर यसको कार्यान्वयन गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले वे फरवर्ड हल्का लेख्छौँ साथीहरू। यसको निष्कर्ष के त साथीहरू, विश्वका अधिकांश केन्द्रीय बैङ्कले सिबिडिसीमा सक्रिय रूपमा अध्ययन, अनुसन्धान तथा पाइलटहरू सञ्चालन गरिरहेका सन्दर्भमा नेपालले पनि आवश्यक ऐन संशोधन गर्दै पर्याप्त प्रविधि, पूर्वाधार र दक्ष जनशक्ति उपलब्ध गराउँदै डिजिटल करेन्सीलाई सुरक्षित, सक्षम र भरपर्दो बनाउँदै यसलाई पर्याप्त गृहकार्य गरेर यसको कार्यान्वयन गर्नुपर्छ। यसरी साथीहरू आज हाम्रो यो प्रश्नको सम्भावित एन्सर रहेको छ र यो एकदमै इम्पोर्टेन्ट टपिक हो साथीहरू। डिजिटल करेन्सी, क्रिप्टो करेन्सी यो विभिन्न पत्र पत्रिका न्युजहरूमा पनि आइरहेको टपिक हो साथीहरू। त्यही भएर यसको भिन्नता पनि अब उस्तै उस्तै लाग्छ, त्यही भएर यसको भिन्नता सोधिन सक्छ र यसबाट हुने फाइदा र यसलाई लागू गर्दा ध्यान दिनुपर्ने कुरा र चुनौतीहरू यो अलि सम्भावित महत्त्वपूर्ण क्वेसन हो साथीहरू। हुन्छ त साथीहरू, फेरि पुनः अर्को भिडियोमा भेट हुने नै छ। सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। राम्रो लागे सेयर, लाइक, सब्सक्राइब गर्नुहोला साथीहरू। हस् त साथीहरू, धन्यवाद।